पास बिना जिएनडीमा बनेको घर 7 दिनभित्रमा खाली गरी बाटो बनाउने कार्यमा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरिन्छ।
हामीलाई दुःख दिएको हो कि महानगरलाई कानुनलाई, कानुन मिचेको, कानुनलाई हेपेको यस्तो ट्रेन्डको अन्त्य गर्नुपर्छ।
हामी भने काठमाडौँ महानगरपालिका बालेन शाहदेखि लिएर 32 वडाको वडा अध्यक्ष सदस्य सबै एउटैको एउटै कुरा हो। मैले गरेँ उसले गरेँ भन्ने कुरै आउँदैन यसमा। सबैले हामी एउटै टिमवर्क हो हाम्रो यो। प्रमुखजीलाई के सजिलो छ भने उहाँलाई कुनै पार्टी उसको पनि आउँदैन, कसैको दबाब पनि आउँदैन, ऊ पनि आउँदैन। र अब 32वटै वडा अध्यक्षले चाहिँ नि फुल सपोर्ट गरेका छन् होइन। उहाँलाई स्वतन्त्र भन्दा नि हामी पार्टीबाट उठे पनि नउठे पनि विकासमा त हामीले जहिले नि मैले के भन्ने गरेको छु भने विकासमा विरोधी कोही पनि छैन। तपाईँ पनि हुनुहुन्न, म पनि हुन्न। ऊर्जाले सबै सशक्त अहिले तपाईँहरू नि त्यस्तै हुनुहुन्छ। त्यो कारणले अब काठमाडौँलाई हराभरा सुन्दर पार्न तपाईँहरूको नि काम हो है, हाम्रो मात्र होइन। फेरि सबै ठाउँमा साथ दिनुपर्छ तपाईँहरूले। गलत काम गर्यो भने गलत भन्नु पर्यो। अगाडिको सटर 5,000मा बिक्री लाग्छ, अब उसले त्यहाँ 10 लाख 15 लाख 20 लाखसम्ममा बेच्छ अर्कोलाई। अब उनीहरू दुईजनाको मिलेर गर्छन् भने अदृश्य काम त हामी त देख्नै सक्दैनौँ।
यहाँको कलेजको भोलि मगाउँछु हामी। मलाई जहाँसम्म लाग्छ यस्तो ठाउँ लाइब्रेरी चाहिँ त्यो हुन्छ जस्तो लाग्छ, तर पनि डकुमेन्ट हेर्छु म भोलि। बिरामी भइसकेपछि मानवीय हिसाबले पनि कुर्नु पऱ्यो, भोलिसम्म कुर्छ। त्यसो दुःख दिने हामीलाई अस्ति भत्काएर गएर आफै भत्काउँछ भनेर फेरि छोड्यो होइन, अस्ति फेरि गर्नु भएको छ। यो अटेरीपन महानगरलाई हेपेको हो कि हामीलाई दुःख दिएको हो कि महानगरलाई कानुनलाई, कानुन मिचेको, कानुनलाई हेपेको यस्तो ट्रेन्डको अन्त्य गर्नुपर्छ। धन्यवाद।
होइन, हाम्रो घरबेटीले आफै मान्छे लगाइरहेको छ के उताबाट हेर्नु न, काम चालु भइसकेको छ। ल पछाडि हेर्नु न,
पल्लो भएको छ, यसलाई त कहाँ भएको छ?
तरकारी पसल चाहिँ हटाउनु पर्यो के?
अब कहाँ तपाईँहरूलाई चाहिँ कुरेर बसेको
हाम्रो सहयोग गरिदिनु,
हामी सहयोग गरिदिन्छौँ।
ए माथि घरमा को छ मान्छे हेर्नु ल।
अगाडि नआउनु साथीहरू, पछि जाउँ न, पछि हेलो, पछाडि आउनु न यहाँ।
जुन हामीले जनप्रतिनिधि हामी दोस्रोचोटि चुनेर आएपछि नयाँ बानेश्वरबाट सुरु गरेपछि कहाँ रोकिया छ त अहिले? कहीँ रोकिया देख्नु भएको छ तपाईँले?
अहिले रोकिया छैन। तपाईँले सुरु गरेको चाहिँ कति समय भयो?
यो तपाईँले भने काठमाडौँमा अहिले यो डोजर चलेको कति भयो? तपाईँहरू पत्रकारलाई पो धेरै थाहा हुनुपर्ने भन्छु मलाई। तपाईँहरूलाई त झन् डेट कहाँ कति दिन
60 दिनभन्दा बेसी भयो डोजर चलेको चाहिँ। अब 60 दिनभन्दा बेसी भयो। तपाईँले डोजर चलाएको सुरुवात मैले गरेँ भन्नुभएको छ, तपाईँले चलाएको चाहिँ कति भयो बताइदिनु न।
डोजर हामीले पेटी संरक्षण पेटीलाई हटाउने काम कहाँबाट सुरु भयो भने तपाईँहरू फुटपाथ व्यवस्थापन कहाँबाट सुरु भयो?
फुटपाथ व्यवस्थापन चाहिँ पहिला।
तपाईँले गरेँ सुरुवात भनिरहनु भएको छ।
मैले भने 10 नम्बरको हरेक कामको सुरुवातै 10बाट हुन्छ र 10बाट हामीले नै गरेको। हामी भने काठमाडौँ महानगरपालिका बालेन शाहदेखि लिएर 32 वडाको वडा अध्यक्ष सदस्य सबै एउटैको एउटै कुरा हो। मैले गरेँ उसले गरेँ भन्ने कुरै आउँदैन यसमा, सबैले हामी एउटै टिमवर्क हो हाम्रो यो।
तर तपाईँले भनेअनुसार त त्योभन्दा पछाडि यो स्वतन्त्र उम्मेदवार बालेन शाह आएपछि अलि एक्सनमा भएको जस्तो देखियो नि।
अब देखिन,
त्योभन्दा पहिला तपाईँले कामै गर्नु भएको छैन हामीले भन्न खोजे होइन, तर जनताले के भनेछन् भने जब बालेन शाह आउनुभयो त्यसपछि मात्रै बल्ल काम सुरु भयो भनेको छ नि।
अब यसमा तपाईँहरूलाई मैले सुरु हामीले गरे पनि जसले गरे पनि महानगरपालिकाले गर्यो।
सुरु यहाँले गर्नु
पहिला अलिकता तपाईँले चाहिँ नि भइहाल्यो नि भन्ने कुरो थियो, तपाईँहरूलाई पनि जानकारी छ। अब भइहाल्यो नि भन्दा भन्दै बाटै नखुल्ने पेटी नै नछोड्ने भएपछि त अब एउटा कुरो चाहिँ नि उहाँ हाम्रो प्रमुखजीलाई के सजिलो छ भने उहाँलाई कुनै पार्टी उसको पनि आउँदैन, कसैको दबाब पनि आउँदैन, ऊ पनि आउँदैन। र अब 32वटै वडा अध्यक्षले चाहिँ नि फुल सपोर्ट गरेका छन् होइन। उहाँलाई स्वतन्त्र भन्दा नि हामी पार्टीबाट उठे पनि नउठे पनि विकासमा त हामीले जहिले नि मैले के भन्ने गरेको छु भने विकासमा विरोधी कोही पनि छैन। तपाईँ पनि हुनुहुन्न, म पनि हुन्न, कोही पनि गर्नु हुनुहुन्न।
कोही पनि हुनु
तर त्यो विकासको नाममा अराजकताहरू चाहिँ गर्नु हुँदैन र जुन विकासको नाममा फाइदा पनि लिनुहुन्न कसैले बेनिफिट लिनलाई। अहिले जुन हामीले यो काठमाडौँमा तपाईँहरूलाई नै कतिपय मान्छेहरूले के भन्छ भने काठमाडौँ महानगरपालिकामा केही नभने 30 देखि 40% मान्छेहरूले चाहिँ नि तपाईँको घर टहरा अनैतिक किसिमले बनाएर पहुँचवालाहरूले त्यसको बाल उठाएर खाइरहेछ होइन। त्यसलाई चाहिँ नि निर्मूल पार्नको लागि अब अहिले तपाईँले वडा अध्यक्ष मात्रै होइन, वडा सदस्य मात्रै होइन, सबै टिमै एक लाएर अब अहिले तपाईँले अहिले हालसालै आएको एसपीबाट नि तपाईँले काम देख्नुभयो होला होइन त, देखा छैन त उहाँले दिनरात बा 24 घन्टा अब सबैजना ऊर्जा भरेको छ, ऊर्जाले सबै सशक्त।
देखिरहेको छ।
अहिले तपाईँहरू नि त्यस्तै हुनुहुन्छ। त्यो कारणले अब काठमाडौँलाई हराभरा सुन्दर पार्न तपाईँहरूको नि काम हो है, हाम्रो मात्र होइन। फेरि
टिमवर्कमा सबैजना जोडियो।
हामी त साथ दिइरहेका छौँ।
सबै ठाउँमा साथ दिनुपर्छ तपाईँहरूले। गलत काम गर्यो भने गलत भन्नु पर्यो।
र त यो काठमाडौँ महानगरपालिकाभित्र यो पेटी हटाउने मात्र कुरा होइन, सटर चाहिँ दलालले किन्ने र एकदमै त्यसको मूल्यभन्दा अत्याधिक बढाएर चाहिँ सर्वसाधारणलाई त्यो सटर बेच्ने खालका चाहिँ ती दलाली क्रियाकलापहरू चाहिँ बढिरहेका छन् भनेर फुटपाथ व्यापारीले बताउनुहुन्छ।
यो अदृश्य सुन्नु तपाईँले कन्ट्रोलका त्यसमा अदृश्य कहाँ हामी देख्न सक्छौँ?
त्यसमा चाहिँ तपाईँको कन्ट्रोल, तपाईँको हात के हुन्छ?
जस्तै एक्जाम्पल मैले तपाईँले यो अगाडिको सटर 5,000मा बिक्री लाग्छ, अब उसले त्यहाँ 10 लाख 15 लाख 20 लाखसम्ममा बेच्छ अर्कोलाई। अब उनीहरू दुईजनाको मिलेर गर्छन् भने अदृश्य काम त हामी त देख्नै सक्दैनौँ।
तपाईँलाई कसैले यति धेरै भनौँ भनेर रिपोर्ट गर्यो भने
त्यसलाई पत्ता लगाउने त त्यसको के फर्मुलै छ त त्यसको फर्मुला? तपाईँले मलाई, तपाईँ र मेरो
म पीडित भएँ भनेर त भन्ला नि, तपाईँहरूलाई जानकारी गराए
त्यो अब उसले त कसरी पीडित हुने, ऊ त धनी भइरहेछ नि, कसरी पीडित भयो?
जसले किन्छ सटर बढी मूल्य हालेर किन्छ।
जो किन्ने।
पछाडि
पुरा यहाँ थियो, हामी यहाँ छौँ, यहाँ
नक्सापास बिना जिएनडीमा बनेको घर 7 दिनभित्रमा खाली गरी बाटो बनाउने कार्यमा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। धन्यवाद।
साइड यसो लगाइदिउँ अनि हामी यहाँ भेरिफाई गर्दैछौँ कि। त्यहाँ यसरी यस्तो यसरी बाटो यस्तो एरियामा यसरी राख्यो भनेर कि यसरी सब ठिक छ त भन्नुहोस् न, तपाईँको लाइब्रेरी तपाईँहरूलाई पनि लाग्छ विद्यार्थीहरू बस्न लागेको छ त यहाँ छ त? मलाई त्यस्तो लाग्छ विद्यार्थी बस्न लागेको कहीँ झ्याल छैन, केही छैन। हेर्नुहोस् मान्छे त हेर्नुहोस्, मलाई त्यो डकुमेन्ट हेर्नु है।
खिच्न आएपछि देखाउनु परेन त, यतिजनाले पनि खिचेको भनेर। कसकोमा आउँदो रहेछ भनेर झन् हेर्छ नि खोजी खोजी, कसले कस्तो एडिट गरेर हाल्यो भनेर चाहिँ।
के हामीलाई भएको सूचना अहिले भन्छ मैले यहाँ बेसमेन्ट पार्किङमा चाहिँ लाइब्रेरी राखियो, बेसमेन्ट पार्किङ हो भन्ने सूचना हो हामीलाई होइन। हामीले पटक पटक पनि यहाँ सम्पर्क गर्न खोजेर चाहिँ डकुमेन्ट मगाएको, तर आएन। आज सम्पर्क गऱ्यो, बिरामी हुनुहुन्छ अरे उहाँ। अब यहाँको कलेजको भोलि मगाउँछौँ हामी। मलाई जहाँसम्म लाग्छ यस्तो यस्तो ठाउँ लाइब्रेरी चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ, तर पनि डकुमेन्ट हेर्छु म भोलि। बिरामी भइसकेपछि मानवीय हिसाबले पनि कुर्नु पऱ्यो, भोलिसम्म कुर्छौँ, त्यसपछि के हो त्यो गर्छौँ।
बिरामी भएको भए गर्नुभयो त महानगरको प्रहरी जहाँ पुग्छ त्यहाँका मान्छेहरू बिरामी हुन्छन्।
होइन होइन, यस्तो हो। अब यहाँको चाहिँ यो कलेजको सञ्चालकले भन्नु फोन गर्नुभयो भनिसकेपछि विश्वास पनि त गर्नु पऱ्यो नि। हामी महानगर पनि विश्वास पनि गर्छौँ। भोलि जे हो डकुमेन्ट हेर्छौँ, त्यसपछि अगाडि बढ्छौँ। धन्यवाद।
हस्, thank you sir. आज भोलि आउँछ, भोलि।